बलिदानको विषयमा अब भन्नुपर्दा धेरै कुरा बाहिर आएकै छ, तैपनि अब एउटा अलिकति ठुलो स्केलमा अलिक खर्च पनि धेरै भएर भएको होइन
सन्तोष भाइ त अलिकति आत्तिनुहुन्छ, म त आत्तिँदैन बाबु, म त त्यो झारपातहरू जस्तो लाग्छ क्या, उनीहरूले आफूलाई ठुलो सोच्छ होला, मलाई त्यो झारपात जस्तो लाग्छ। तपाईँको फिल्मको मान्छेहरू प्रोड्युसरहरू गफ लगाइरहेको हुन्छन् क्या, त्यो विकास बोर्डको भन्दा बाहिर धेरै नै छ, त्यति हुँदैन बाबु, स्पष्ट कुरा गरेँ मैले। चलेको एक दिन पनि भएको छैन, अनि त्यो सिनेमा कहाँ चल्छ राम्रो छैन भनेर भनिदिनु त्यो कुनै राम्रो कुरा हो र? अनि तपाईँले देख्नुभयो होला जतिखेर बाह्र गाउँ सिनेमा आयो त्यतिखेर हाम्रो चाहिँ नि इन्डस्ट्रीका विज्ञहरू पाँच पाँचजनाहरूले बडा एनालाइसिस गरे होइन, ती विज्ञहरू पछि मुख लुकाएर भाग्नु पर्यो होइन।
फिल्म हो। अब बाहिरतिरबाट पनि त्यसको जस्तै फाइटको मास्टर एकजना चाहिँ बाहिरबाट हुनुहुन्छ, यहाँको अनि नेपाली श्री श्रेष्ठ दुईजना भएर गर्नुभएको छ। अनि अब धेरै कलाकारहरू होइन, अब हाम्रो सहयोगीहरू नै कति थिए हामीलाई नै थाहा हुँदैन थियो कि यतिजना छन् है मेरो पछाडि आज भन्ने थाहा हुँदैन थियो क्या। त्यसरी अलिकति ठुलो स्केलमा गरेको सिनेमा हो, पहिलोचोटि नेपालमा धेरै खर्च भएर भएको सिनेमा हो होइन। अब मेहनत गरेको छ, अब त्यो मेहनत अनुसार दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। बिहा गर्नु पहिला नै हो होइन, मेरो त मागेरै बिहा भएको हो। एक दुई ठाउँ माग्दा चाहिँ अब केटीले चाहिँ मन पराउने होइन, केटीको बाबुआमा दाजुभाइले चाहिँ यो अब भिलेन खेल्ने मान्छे गुन्डा नदिउँ भन्ने खालको हुन्थ्यो क्या कुरो। त्यस्तो त्यो गाह्रो पर्थ्यो
केटी माग्न जाँदै गाह्रो पर्ने हो।
केटी माग्न, त्यो कुरा हुँदाखेरि गाह्रो हुने। अरू त सबै ठिक छ, तर अब त्यो यस्तो खेल्ने मान्छे भन्ने हुन्थ्यो। त्यति बेला यस्तो यो सामाजिक सञ्जालहरू योहरू थिएन होइन, के हो के हो भन्ने हुन्थ्यो नि त होइन। अब कहिलेकाहीँ त्यो हलमा सिनेमा लाग्ने, कहिलेकाहीँ टिभीमा होइन, अरूतिर त्यति ऊ थिएन। अनि मान्छेले चाहिँ त्यो कलाकारलाई पनि त्यो साँच्चीकै त्यो खत्रै मान्छे हो होइन, साँच्चीकै खराबै मान्छे हो भन्ने सोच्ने हुन्थ्यो।
साँच्चीकै जस्तो। तपाईँ केटी हेर्न जाँदाखेरि कति नम्बरमा चाहिँ पास हुनुभयो तपाईँ त्यो बेलामा?
अनि तिन चारवटामा पास, तिन चारवटामा पास हो, कसैमा के नमिल्ने कसैमा के नमिल्ने, एक ठाउँ मिलेकोमा आफूलाई पनि मन परेकोमा चाहिँ अब ठिकै छ, तर यस्तो यो खेल्ने मान्छेलाई चाहिँ नदिने भन्ने कुरा आयो। अब त्यो भनी भनी अब के जाने भन्ने कुरा आयो। अब त्यस्तो हुन्थ्यो क्या। सबलाई हेर्नको लागि, बलिदान हेर्नको लागि अनुरोध गर्छु।
एउटा मेरो प्रश्न थोरै मैले ठ्याक्कै छुटिहालेँ, भारतीय एकजना फाइट डाइरेक्टर पनि आउनुभएको छ भन्नुभयो होइन, भारतीय फाइट डाइरेक्टरसँग काम गर्दा र नेपालसँग गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ?
हजुर हजुर।
काम गर्ने शैली कतिको फरक छ उहाँहरूको?
काम गर्ने त उस्तै हो, नेपाली पनि अहिले जस्तै श्री श्रेष्ठले गर्नुभएको छ, तपाईँले कुनै फरक देख्नुहुन्न, त्यही लेभलको काम गरेको छन् क्या उनले। अझ राम्रो पनि गर्न सक्दो रहेछन् नेपाली भन्ने मलाई यो सिनेमाबाट विश्वास भएको छ। तर के हो भने उनीहरूसँग चाहिँ कस्तो भने अलिकति अब अनुभव त हुने भइहाल्यो। यिनीहरूले बलिउडमा मात्रै होइन, साउथमा मात्रै होइन, हलिउडसँग पनि काम गरेको हुनाले अलिकति बढी अनुभव छ। अनि त्यहाँदेखि कस्तो छ भनेदेखि अब उनीहरूसँग प्राविधिक रूपमा अलिकति हामीभन्दा अलिकति माथि छन्।
नलेज।
एकचोटि मन्दिर गएको थिएँ क्या, मन्दिर जाँदाखेरि यो पाथिभरा मन्दिर, एकजना च्यापै पक्रियो होइन, तपाईँ कलाकार हेमन्त बुढाथोकी होइन हो, तपाईँ गुन्डा हो, तपाईँ पनि मन्दिर आउनुहुन्छ, पूजा गर्नुहुन्छ भन्छ क्या।
कुन ठाउँको मन्दिर थियो त्यो? पाथिभरा मन्दिर।
त्यस्तो हुन्छ क्या हामीलाई भनेपछि त्यो एकदम खराब मान्छे, यिनीहरू धर्म कर्म केही नमान्ने अर्कै सोचिरहेको हुन्छ क्या।
कुनै कुनै बेला सिनेमा हजुरकै आएको बेलामा घर परिवार सबै बसेर मिलेर हेरिरहेको बेलामा तपाईँले चाहिँ त्यही चलचित्रमा चाहिँ रेप गरेको सिन आउँदाखेरि चाहिँ के हुन्थ्यो परिवारजनको चाहिँ त्यो एक्सप्रेसन के खास नोटिस गर्नुभएको थियो?
होइन त्यो चाहिँ अब त्यस्तो म आफै भएर भएको बेला त परेन होइन। अब हलमा चाहिँ अब त्यो भाइहरूले त हेर्थ्यो, अरूले त्यति हेर्दैन थियो, त्यस्तो मुभी पहिले नै थाहा हुन्थ्यो होइन। त्यस्तै हो, अलिक गाह्रो हुन्थ्यो,
अलिक गाह्रो हुन्थ्यो है, असहज हुन्थ्यो कि बस्न?
असहज त भयो हुने भइहाल्यो नि होइन।
अनि कहिलेकाहीँ
अनि पछि चाहिँ अब मैले त्यो गर्न छोडिदिएँ क्या त्यस्तो।
मलाई हजुरको छैन छैन।
त्यो अहिले चाहिँ अब खास स्टोरी नै अब त्यसैमा छ भने त हुने भयो, पहिले चाहिँ जोडेर राखिन्थ्यो, जबरजस्ती राखिन्थ्यो। अब अहिले कुनै त्यस्तो रेपमै अब सिनेमा बनाउँ भने त त्यो त देखाउनु पर्छ होइन। पहिले चाहिँ जबरजस्ती हुन्थ्यो, अहिले चाहिँ त्यो कथामा आयो भने मात्रै देखाउने हुन्छ। अब त्यो रेप सिन सायद सुशीलजीले गर्दै गर्दा कि के भयो होइन, त्यो नायिकालाई के असर पर्यो क्या, उनको अब के दिमागमा के आयो भने सुटिङ हुनै सकेन क्या, त्यहाँ रुवाबासी जस्तो भयो त्यो। फेरि त्यहीँ नराम्रो त्यो व्यवहार गरेर पनि होइन, तर उनलाई अब उनको दिमागमा के पर्यो होइन, सारङ्गा श्रेष्ठ, अनि त्यो रुन थालेपछि त्यो दिनको सुटिङ नै स्टप भयो।
होइन होइन, सारङ्ग श्रेष्ठजी हुनुहुन्थ्यो त्यसमा।
अनि अर्कै कति दिनपछि फेरि मिलाएर के के गरेर गरेको क्या त्यो, त्यस्तो हुन्छ क्या।
कहिलेकाहीँ चाहिँ लाग्छ तपाईँलाई कि अब यस्तो सिनेमा चाहिँ मैले गर्न नपाए परे हुन्थ्यो जस्तो लाग्छ?
त्यसमा अब बचेर गरिन्छ हामी होइन, गर्ने जसलाई गरेको हुन्छ त्यसलाई कुनै पनि असर नपरोस् भनेर त्यो त हामी सजग भइहाल्छौँ।
हो,
छ अब आइहाल्ने भन्ने अहिले चाहिँ त्यस्तो योजना छैन।
छोरालाई ल्याउँदा चाहिँ तपाईँले भिलेनबाटै डेब्यू गराउनुहुन्छ कि हिरोबाट?
अनि त्यस्तो होइन, कलाकारको रूपमा अब गऱ्यो भने कलाकारको
र पनि त सिनेमा सेन्टर पोइन्ट त हेर्दाखेरि त कलाकारमा पनि त्यहाँ भिलेन हिरो भनेर छुट्याइएको ग्रेड छ नि त त्यहाँ।
हुन्छ, त्यस्तो त राखिँदैन होइन, कतापट्टि रुचि हुन्छ, आउने भयो भने अहिलेसम्म त्यस्तो त छैन। पहिले चाहिँ हाम्रो के थियो भनेदेखि अलिकति त्यो कमी थियो होइन, धेरै अध्ययन गरेर आउने त्यस्तो चाहिँ थोरै थोरै मान्छे मात्रै थिए भने अहिले चाहिँ अब प्राय आउनेहरू सिकेर आएको हुन्छ, धेरै नै धेरै सिकेर आएको हुन्छ, बुझेर आएको हुन्छ।
धेरै नै सिकेर आउनुहुन्छ।
अब सिनेमा त अब सबैले बनाएको सबै हिट हुन्छ भन्ने छैन होइन, त्यो त दर्शकको भरमा पर्ने कुरा हो। तर बाँकी काम चाहिँ राम्रो गरौँ भन्नेमा त्यो सोच राखेर आउनु भएको छ, राम्रो छ।
त्यो बेलामा तपाईँहरूले सिनेमा गर्दाखेरि विशेष गरी कम्पिटिसनको हिसाबले हेर्ने हो भने भारतीय चलचित्र थियो। अहिले चाहिँ अलिकति भारतीय चलचित्रलाई चाहिँ नेपाली चलचित्रले अलिकति उछिनेको हो कि जस्तो आम दर्शक श्रोताले भन्नुहुन्छ कि कतिपय सिनेमाहरू हेर्दाखेरि। त्यो हिसाबले कतिको खुसी लाग्छ नेपाली चलचित्र अहिले अलिकति माथि गएको हो जस्तो लाग्छ यहाँलाई?
त्यो त पक्कै पनि हो होइन। पहिले पनि अब जीवनरेखा, सिन्दुरहरू भने जस्ता सिनेमाहरू, केही केही सिनेमाहरू चाहिँ पहिले पनि राम्रो थियो, अन्यायहरू उनीहरू राम्रो थियो। बिचमा चाहिँ बिग्रिएको थियो क्या, किनभने खालि कपी मात्रै गर्ने भयो नि त डाइरेक्टर, भने नि मैले अध्ययनको कमी थियो होइन।
कपी पेस्ट।
अब यसो त्यसो अलिअलि सिनेमामा काम गर्दा गर्दै एउटा प्रड्युसर ल्यायो अनि सिनेमा बनायो होइन, त्यस्तो थियो नबुझिकन आएर। तर अहिले
त्यो हजुरको मैले त्यो कुरा काटेँ, त्यो बेलामा भनौँ एनी आऊ मुर्गा फसाउ भन्ने पनि कतिपयले गर्नुभयो, प्रड्युसरलाई बिगार्ने काम गर्नुभयो क्या।
त्यो पनि थियो, बिगार्ने काम अब धेरै बिग्रे पनि होइन। त्यो चाहिँ केही नबुझिकन त्यतिकै अरूलाई चाहिँ कन्भिन्स गर्यो पैसा भएको मान्छेलाई, अनि आफूसँग कति खुबी छ के हो डाइरेक्टर भनेको त एउटा ठुलो जिम्मेवारीको कुरा हो नि त, धेरै कुरा बुझेको हुनुपर्छ होइन। हामी एक्टरहरूभन्दा पनि डाइरेक्टरले बढी बुझेको हुनुपर्छ। त्यो चाहिँ अलिकति कम थियो पहिले। केही मान्छेहरू थिए राम्रो बनाउन सक्ने क्षमता भएका मान्छेहरू पनि थिए, तर त्यो क्षमताविहीन मान्छेहरू चाहिँ आएर पनि धेरै बिग्रेको थियो क्या। अनि सिधै उताको मुभीलाई चाहिँ अब जस्ताको तस्तै हेरेर त्यही लेख्यो अनि त्यही सुटिङमा जाने होइन, त्यस्तो चलन थियो। तर अहिले चाहिँ अब सबै कुरा सुरुवातदेखि नै, लेखनदेखि नै धेरै परिवर्तन आएको छ।
कुनै कुनै चलचित्रमा हामीले तपाईँलाई के देख्थ्यौँ भने बलात्कारको सिन के होइन, जस्तो निर्मायामा
हजुर हजुर, त्यही भने त अघि मैले त्यही जस्ताको तस्तै अब उताबाट सारेको हुन्थ्यो होइन।
त्यो दमदार हुन्थ्यो क्या,
अनि त्यो आयो बलात्कार, फाइट, गीत, अब एक दुईवटा कुराहरू थिए पहिले पहिले त अब त्यो तराईको गीत होइन त्यस्तो राख्ने चलन थियो, भोजपुरी गीतहरू राख्ने चलन थियो, त्यो अनिवार्य हुन्थ्यो कतिपय सिनेमामा।
भोजपुरी टाइपको।
अब पछि आएर अहिले भने नि मैले, सिनेमा भनेको त यस्तो पो रहेछ, यस्तो लेख्नु पर्दो रहेछ, यस्तो बनाउनु पर्दो रहेछ, दर्शकलाई यो किसिमको दिनुपर्दो रहेछ, अझ फरक टेस्ट दिनुपर्दो रहेछ भन्ने चाहिँ अहिले आएर त्यो चाहिँ अलिकति व्यापक भएको छ, त्यो चाहिँ राम्रो छ।
राम्रो छ। त्यो बेलामा प्रायः रेप सिनहरू राखिन्थ्यो, भिलेनले चाहिँ होइन कपाल पाल्नै पर्छ। त्यो जमानामा भिलेन भनेको कुण्डल लाउनै पर्छ होइन, कपाल पाल्नै पर्छ, दारी पाल्नै पर्छ, अलिक फोहोरी टाइपको देखिनै पर्छ भन्ने त्यो बेलाको एक प्रकारको जमात थियो।
त्यो
अहिले चाहिँ हिरो टाइपको क्या भिलेन पनि एकदम हिरो मान्छे चाहिँ देख्दा हिरो, तर उसको कामले चाहिँ भिलेन स्थापित गराउने क्या।
त्यो हुने नै त्यही हो नि त। त्यो यस्तो छ, पुरै प्रभाव इन्डियाको थियो।
इन्डियामा अब गुलशन ग्रोभरहरू होइन, अमरीश पुरीहरू हिट भएको टाइम होइन, अनि त्यहाँदेखि यहाँ पनि त्यस्तै खोज्ने डाइरेक्टरहरूले होइन। अब पछि चाहिँ अब इन्डियामा त धेरै चेन्ज भयो नि त। अब अहिले त अक्षय खन्नाहरू, बबी देवलहरू यिनीहरू भिलेन खेल्न थाल्यो नि त होइन। भनेपछि त्यस्तै परिवर्तन यहाँ पनि भएको छ। यहाँ अहिले टोटल्ली चेन्ज छ क्या, पहिलेको जस्तो त्यो स्टाइल त्यसले काम गर्यो भनेदेखि त्यो मान्दैन क्या अहिले, मान्दैन, दर्शकले पनि मान्दैन, गराउनेले त त्यो गराउनै भएन होइन।
मान्दैन है अहिले,
त्यसरी फरक छ क्या लेखनदेखि नै।
फरक छ।
अब सबै पहिले यतिवटा गीत हुनुपर्छ भन्ने त्यो छैन, अहिले सिचुएसनले कतिवटा मागेको छ, एउटा मागेको छ कि मागेकै छैन कि दुई तिनवटा मागेको छ कि, त्यसरी चाहिँ काम हुन थालेको छ भनौँ न।
अब चलचित्रमा आउँदै गर्दा हजुर साँच्चै भन्नुपर्दा टिभीहरूको हिसाबले हेर्ने भने ब्ल्याक एन्ड व्हाइट कतिपयको घरमा हुन्थ्यो क्या, 14 इन्चीको होइन टिभी, त्यो पनि ब्ल्याक एन्ड व्हाइट, अझ रिमोट हुँदैन थियो, विशेष गरी त्यहीँ गएर नै रिमोट अन गर्ने गर्नु पर्थ्यो क्या। कुनै कुनै बेला सिनेमा हजुरकै आएको बेलामा घर परिवार सबै बसेर मिलेर हेरिरहेको बेलामा तपाईँले चाहिँ त्यही चलचित्रमा चाहिँ रेप गरेको सिन आउँदाखेरि चाहिँ के हुन्थ्यो परिवारजनको चाहिँ त्यो एक्सप्रेसन के खास नोटिस गर्नुभएको थियो?
होइन त्यो चाहिँ अब त्यस्तो म आफै भएर भएको बेला त परेन होइन। अब हलमा चाहिँ अब त्यो भाइहरूले त हेर्थ्यो, अरूले त्यति हेर्दैन थियो त्यस्तो मुभी, पहिले नै थाहा हुन्थ्यो होइन। त्यस्तै हो, अलिक गाह्रो हुन्थ्यो,
अलिक गाह्रो हुन्थ्यो है, असहज हुन्थ्यो कि बस्न।
असहज त भयो हुने भइहाल्यो नि होइन।
अनि कहिलेकाहीँ
अनि पछि चाहिँ अब मैले त्यो गर्न छोडिदिएँ क्या त्यस्तो।
मलाई हजुरको एकदमै डेन्जर त्यो रेप सिन लागेको चाहिँ त्यो एउटा निर्माया, त्यसमा अशोक शर्मा दाईले गर्नुभएको थियो होइन।
निर्माया अशोक शर्माजीको, हजुर हजुर,
हजुरको समकालीन दीपक छेत्री दाई हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो, अनि सुशील पोखरेल दाई कि को हुनुहुन्थ्यो?
दीपक भाइ, सुशील पोखरेल पनि हुनुहुन्थ्यो।
त्यो फिल्म मैले हेर्दा मैले सरापेको थिएँ क्या तपाईँलाई, त्यो आरती पुतली सडकमा हेरेको सिनेमा हो त्यो मैले होइन।
हो हो, होइन त्यो चाहिँ कस्तो भयो भने अब त्यो रेप्सिन सायद सुशीलजीले गर्दै गर्दा कि के भयो होइन, त्यो नायिकालाई के असर पर्यो क्या, उनको अब के दिमागमा के आयो भने सुटिङ हुनै सकेन क्या, त्यहाँ रुवाबासी जस्तो भयो त्यो। फेरि त्यहीँ नराम्रो त्यो व्यवहार गरेर पनि होइन, तर उनलाई अब उनको दिमागमा के पर्यो होइन, सारङ्गा श्रेष्ठ, अनि त्यो रुन थालेपछि त्यो दिनको सुटिङ नै स्टप भयो।
होइन होइन, सारङ्ग श्रेष्ठजी हुनुहुन्थ्यो त्यसमा।
अनि अर्कै कति दिनपछि फेरि मिलाएर के के गरेर गरेको क्या त्यो, त्यस्तो हुन्छ क्या।
कहिलेकाहीँ चाहिँ लाग्छ तपाईँलाई कि अब यस्तो सिनेमा चाहिँ मैले गर्न नपाए परे हुन्थ्यो जस्तो लाग्छ?
त्यसमा अब बचेर गरिन्छ हामी होइन, गर्ने जसलाई गरेको हुन्छ त्यसलाई कुनै पनि असर नपरोस् भनेर त्यो त हामी सजग भइहाल्छौँ, त्यसमा कुनै छैन।
हो,
अब गर्नेले पनि यतिसम्म गर्दा हुन्छ भनेर सबै मिलाएरै गर्ने हो। अब फिल्ममा हेर्दा चाहिँ अब त्यो भव्य के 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 देखियो भने
हाम्रो के छ त्यस्तो खालको सिन चाहिँ हाम्रो बलिदानमा भनौँ, अझ यतापट्टि परिवर्तनमा त्यस्तो चाहिँ देख्न पाउँछ कि पाउँदैन? त्यस्तो चाहिँ छैन है, छैन छैन।
त्यस्तो छैन, त्यो छैन। त्यो अहिले चाहिँ अब खास स्टोरी नै अब त्यसैमा छ भने त हुने भयो। पहिले चाहिँ जोडेर राखिन्थ्यो, जबरजस्ती राखिन्थ्यो। अब अहिले कुनै त्यस्तो रेपमै अब सिनेमा बनाउँ भने त त्यो त देखाउनु पर्छ होइन। पहिले चाहिँ जबरजस्ती हुन्थ्यो, अहिले चाहिँ त्यो कथामा आयो भने मात्रै देखाउने हुन्छ, त्यो फरक छ।
अनि तपाईँहरूको समकालीन प्राय सबैजना कलाकारहरूको यतिखेर छोराछोरीहरू आइसक्नु भएको छ होइन, कोही हिरो खेलिराख्नु भएको छ, कोही भिलेनबाट डेब्यू गरिसक्नु भएको छ। हजुरको चाहिँ को को हुनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ?
मेरो छोरा छोरी छन् होइन, उनीहरू त्यो 18-20 वर्षको, छोरा चाहिँ अलिक सानो छ, छोरी चाहिँ अलिक ठुलो छ।
छोरा छोरी हुनुहुन्छ? कति कति वर्षको हुनुहुन्छ उहाँहरू चाहिँ? 18-20 वर्ष
उनीहरू रुचि चाहिँ छ, अब त्यस्तो आइहाल्ने भन्ने चाहिँ छैन।
भनेपछि तत्काल आउने।
सिनेमाप्रति रुचि चाहिँ राख्छन्।
छोरालाई के यसपालि छोरालाई जस्तो तपाईँले
छोरा चाहिँ अब त्यो स्कुलमा त्यो सेन्ट जेभियर्समा कहिलेकाहीँ नाटकहरू हुन्छ, त्यसमा भाग लिन्छ, राम्रो एक्टिङ गर्छ भन्छन् होइन, त्यो चाहिँ छ। अब आइहाल्ने भन्ने अहिले चाहिँ त्यस्तो योजना छैन।
छोरालाई ल्याउँदा चाहिँ तपाईँले भिलेनबाटै डेब्यू गराउनुहुन्छ कि हिरोबाट?
अनि त्यस्तो होइन, कलाकारको रूपमा अब गऱ्यो भने कलाकारको
र पनि त सिनेमा सेन्टर पोइन्ट त हेर्दाखेरि त कलाकारमा पनि त्यहाँ भिलेन हिरो भनेर छुट्याइएको छ, ग्रेड छ नि त त्यहाँ।
हुन्छ, त्यस्तो त राखिँदैन होइन। कतापट्टि रुचि हुन्छ, आउने भयो भने अहिलेसम्म त्यस्तो त छैन।
छोरीलाई पनि त्यही हो कि?
छोरी पनि अब रुचि भयो भने, रुचि त छ होइन, अब यी सिनेमामै आउने भन्ने चाहिँ सोचेको छैन उसले, अहिले पढिरहेछन्।
कहिलेकाहीँ घरमा भाउजूले अब यो टाइपको भिलेन चाहिँ नगर्नु भनेर सल्लाह सुझाव दिनुहुन्छ?
त्यो त हुन्छ, त्यो त हुन्छ, त्यस्तो चाहिँ नगर्नु भन्ने त हुन्छ।
दिनुहुन्छ है? तपाईँले विवाह गर्नु पहिला नै तपाईँ कलाकार भइसक्नु भएको थियो है?
विवाह गर्नु पहिला नै हो होइन, मेरो त मागेरै बिहा भएको हो।
एक दुई ठाउँ माग्दा चाहिँ अब केटीले चाहिँ मन पराउने होइन, केटीको बाबुआमा दाजुभाइले चाहिँ यो अब भिलेन खेल्ने मान्छे गुन्डा नदिउँ भन्ने खालको हुन्थ्यो क्या कुरो। त्यस्तो त्यो गाह्रो पर्थ्यो
केटी माग्न जाँदै गाह्रो पर्ने हो।
केटी माग्न, त्यो कुरा हुँदाखेरि गाह्रो हुने। अरू त सबै ठिक छ, तर अब त्यो यस्तो खेल्ने मान्छे भन्ने हुन्थ्यो। त्यति बेला यस्तो यो सामाजिक सञ्जालहरू योहरू थिएन होइन, के हो के हो भन्ने हुन्थ्यो नि त होइन। अब कहिलेकाहीँ त्यो हलमा सिनेमा लाग्ने, कहिलेकाहीँ टिभीमा होइन, अरूतिर त्यति ऊ थिएन। अनि मान्छेले चाहिँ त्यो कलाकारलाई पनि त्यो साँच्चीकै त्यो खत्रै मान्छे हो होइन, साँच्चीकै खराबै मान्छे हो भन्ने सोच्ने हुन्थ्यो।
साँच्चीकै जस्तो। तपाईँ केटी हेर्न जाँदाखेरि कति नम्बरमा चाहिँ पास हुनुभयो तपाईँ त्यो बेलामा?
अनि तिन चारवटामा पास हो, कसैमा के नमिल्ने कसैमा के नमिल्ने, एक ठाउँ मिलेकोमा आफूलाई पनि मन परेकोमा चाहिँ अब ठिकै छ, तर यस्तो यो खेल्ने मान्छेलाई चाहिँ नदिने भन्ने कुरा आयो। अब त्यो भन्यो भने अब के जाने भन्ने कुरा आयो, अब त्यस्तो हुन्थ्यो क्या।
दाइ कहिलेकाहीँ बाटोमा हिँड्दा होइन, ओहो फलाना त भिलेन हो भनेर चाहिँ अलिकति कहिलेकाहीँ मैले सुन्छु क्या, मैले लिएको अन्तर्वार्तामा कतिपय कलाकारहरूलाई हातपात भएको भन्ने पनि सुन्छु। यो अर्थमा के छ तपाईँको कहीँ हिँड्ने बेलामा तपाईँलाई होइन?
होइन, पहिले त त्यो हामी गाउँतिर जाँदाखेरि साह्रै डराउँथ्यो मान्छेहरू गाउँतिर होइन। अहिले चाहिँ अब सबै मान्छेहरू चलाक भइसक्यो, बुझ्ने जान्ने भइसक्यो होइन। तैपनि अब कस्तो चाहिँ हुन्छ भने, म एकचोटि मन्दिर गएको थिएँ क्या। मन्दिर जाँदाखेरि यो पाथिभरा मन्दिर, एकजना च्यापै पक्रियो होइन, तपाईँ कलाकार हेमन्त बुढाथोकी होइन हो, तपाईँ गुन्डा हो, तपाईँ पनि मन्दिर आउनुहुन्छ पूजा गर्नुहुन्छ भन्छ क्या।
कुन ठाउँको मन्दिर थियो त्यो? पाथिभरा मन्दिर।
त्यस्तो हुन्छ क्या हामीलाई भनेपछि त्यो एकदम खराब मान्छे, यिनीहरू धर्म कर्म केही नमान्ने अर्कै सोचिरहेको हुन्छ क्या, त्यस्तो चाहिँ हुन्छ।
दाइ मैले तपाईँ यतिखेर काममा हुनुहुन्छ, धेरै डिस्टर्ब गर्न चाहिनँ होइन, थोरै कुराकानी गर्न जोडेको थिएँ, त्यो पनि निकै लामै भइसकेको छ। आउँदा दिनहरूमा अझै तपाईँको काम हामीले हेर्न पाऊँ है।
हजुर,
तपाईँ अब भनौँ न अझै दर्शकले मन पराउनुहोस् तपाईँको काम। बलिदान आउँदैछ दर्शकबिन, दाइको चलचित्र बलिदान आउँदैछ, ट्रेलर हेर्नु भएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। दाइ अन्तिममा के भन्न चाहनुहुन्छ बलिदानको विषयलाई यतिखेर दर्शकमाझ आउँदैछ?
बलिदानको विषयमा अब भन्नुपर्दा धेरै कुरा बाहिर आएकै छ, तैपनि अब एउटा अलिकति ठुलो स्केलमा अलिक खर्च पनि धेरै भएर भएको होइन फिल्म हो। अब बाहिरतिरबाट पनि त्यसको जस्तै फाइटको मास्टर एकजना चाहिँ बाहिरबाट हुनुहुन्छ, यहाँको अनि नेपाली श्री श्रेष्ठ दुईजना भएर गर्नुभएको छ। अनि अब धेरै कलाकारहरू होइन, अब हाम्रो सहयोगीहरू नै कति थिए हामीलाई नै थाहा हुँदैन थियो कि यतिजना छन् है मेरो पछाडि आज भन्ने थाहा हुँदैन थियो क्या। त्यसरी अलिकति ठुलो स्केलमा गरेको सिनेमा हो, पहिलोचोटि नेपालमा धेरै खर्च भएर भएको सिनेमा हो होइन। अब मेहनत गरेको छ, अब त्यो मेहनत अनुसार दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएका छौँ। यही फुलपातीदेखि चाहिँ लाग्दैछ। तपाईँहरू सबलाई हेर्नको लागि, बलिदान हेर्नको लागि अनुरोध गर्दछु।
एउटा मेरो प्रश्न थोरै मैले ठ्याक्कै छुटिहालेँ, भारतीय एकजना फाइट डाइरेक्टर पनि आउनुभएको छ भन्नुभयो होइन, भारतीय फाइट डाइरेक्टरसँग काम गर्दा र नेपालसँग गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ?
हजुर हजुर।
काम गर्ने शैली कतिको फरक छ उहाँहरूको?
काम गर्ने त उस्तै हो, नेपाली पनि अहिले जस्तै श्री श्रेष्ठले गर्नुभएको छ, तपाईँले कुनै फरक देख्नुहुन्न, त्यही लेभलको काम गरेको छन् क्या उनले। अझ राम्रो पनि गर्न सक्दो रहेछन् नेपाली भन्ने मलाई यो सिनेमाबाट विश्वास भएको छ। तर के हो भने उनीहरूसँग चाहिँ कस्तो भने अलिकति अब अनुभव त हुने भइहाल्यो। यिनीहरूले बलिउडमा मात्रै होइन, साउथमा मात्रै होइन, हलिउडसँग पनि काम गरेको हुनाले अलिकति बढी अनुभव छ। अनि त्यहाँदेखि कस्तो छ भनेदेखि अब उनीहरूसँग प्राविधिक रूपमा अलिकति हामीभन्दा अलिकति माथि छन् होइन।
नलेज अलिकति परिवर्तनको पनि जोड दिन्न यसमा, अब कहिले रिलिज हो के हो त्यसमा त्यो पनि कहिले हेर्न पाउँछ तोक्नु भएको छैन?
रिलिजको डेट चाहिँ अब अहिले नै भन्ने ठ्याक्कै छैन। अब परिवर्तन चाहिँ अब देशमा यो परिवर्तन चाहिन्छ भनेर बनेको मुभी होइन। अब परिवर्तन पनि अहिले यो व्यापक आन्दोलन भयो, जेनजी आन्दोलनमा होइन, त्यत्रो ठुलो शहादत भएर चाहिँ एउटा परिवर्तन आउँछ भन्ने एउटा भएको छ बल्ल होइन।
जस्तो हाम्रो देश पनि परिवर्तन भएको छ होइन केही।
यसैमा चाहिँ वरिपरि घुमेको सिनेमा हो क्या। देशमा के भइरहेको थियो, मान्छेले के खोजिरहेछन् भन्ने कुरा चाहिँ यो परिवर्तन सिनेमामा छ। त्यसैले यो सिनेमा पनि हेर्दाखेरि चाहिँ अब यो देशको अहिलेको जल्दो बल्दो समस्या जुन छ त्यसलाई चाहिँ प्रस्तुत गर्न खोजिएको छ। राम्रो बनेको छ सिनेमा।
हुन्छ दाइ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्।